64.86, Bollinger Band with percentage 2.48, ATR 39.41 र त्यसपछि EMA 9 12.39, EMA 20 4.27, EMA 50 -4.44, 8.14, MA 20 17.87, MA र यसरी देखा परेको छ। र यसैमा अब हामीले भोल्युम हेर्नु पर्दा के अरे कारोबारको रूपमा हेर्नु पर्दाखेरि हामीले आज हाइड्रो पावरको नै हाम्रो अग्रता देखिन्छ। इन्भेस्टमेन्ट कम्पनी दोस्रोमा छ, डेभलपमेन्ट ब्याङ्क तेस्रोमा छ, अदर चौथो नम्बरमा, लाइफ इन्सुरेन्स पाँचौँ नम्बरमा हाम्रो परिवर्तन भएको देखिन्छ। त्यस्तै टाइपले हाम्रो आज हामीले हेर्दाखेरि टप बायर 58 देखिन्छ, अनि टप बायर सेकेन्डमा 45, थर्डमा 42, फोर्थमा 60, फाइभमा 34 र सेलरमा हेर्नु पर्दाखेरि टप सेलर 58, टप टू सेलरमा 55, थ्रीमा 8, फोरमा 28, फाइभमा 56। त्यस्तै टाइपले हेर्नु पर्दाखेरि हाम्रो गेनरको हिसाबले हेर्नु पर्दाखेरि आज टप गेनरमा हाम्रो क्रोबल जिआरडिबिएललाई हामी हेर्न सकिन्छ, जसमा चाहिँ 9.9 अब जसलाई चाहिँ हामी आज सर्किट लगाएको नै अवस्था पनि छ दुईवटा कम्पनी। त्यस्तै टप गेनर तेस्रोमा हाम्रो एसएपिडिबिएल हाम्रो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, यो पनि हाम्रो चाहिँ आज सर्किट लगाएको अवस्था देखिन्छ। त्यस्तै टप गेनरमा एसएमएचएल र टप गेनरमा एनआरएम गरी हामी पाँचवटा कम्पनीलाई हेर्न सकिन्छ भने लुजर कम्पनी अन्तर्गत बिएचएल भर्खरै हामीले एउटा चर्चा पनि भएको थियो। आज बिएचएलको सब इतिहासमा नदेखिएको एउटा कारोबार पनि सरहरूले भन्नुभयो, जसमा चाहिँ 86,78,225 किताको कारोबार भएको छ आज। यो चाहिँ बलेफी हाइड्रो पावर एक्लैको। अब यो चाहिँ आज धेरै नै ठुलो परिणाममा एउटै कम्पनीको ठुलो किता भएको भनेर अघि भर्खरै केशव सरले पनि, हाम्रो काउकुती सरले पनि इतिहासको पहिलो परिवर्तन पनि भन्दै हुनुहुन्थ्यो। त्यस्तै टाइपले टप लुजर दोस्रोमा तपाईँको डब्लुआइएनएलबी, टप लुजर तेस्रोमा एनएलबी, चौथो नम्बरमा युसेक, पाँचौँ नम्बरमा टिबिसिएल। र ट्रेडको क्वान्टिटीको हिसाबले हेर्नु पर्दाखेरि आज सबैभन्दा बढी हाइएस्ट क्वान्टिटीको कारोबार गर्ने बिएचएल, सेकेन्डमा एनजिपिएल, थर्डमा एचआइडिसिएल, फोर्थमा राडी, फाइभमा चाहिँ नेफ्रा। हामीले यसरी देख्न सकिन्छ। र एकुमुलेसन काउन्ट हेर्नु पर्दाखेरि आजकोमा 140 देख्न सकिन्छ भने डिस्ट्रिब्युसन काउन्टमा 95। यो त हामीले नेप्सेको समग्र अब अवस्था हेर्दाखेरि हामीले यो देख्न सकिन्छ। अब यसमा मैले एकुमुलेसन डिस्ट्रिब्युसन सबै कुरा त राखिनँ, मैले समग्रमा छोटो रूपमा मात्र एउटा देखा परेँ। र आजको बजारलाई हेर्दाखेरि हामीले नयाँ वर्षको पहिलो दिन पनि भयो। अस्ति चैत मसान्त जन्म चाहिँ 30 गतेको कारोबार हेर्दाखेरि हामीलाई अलिकति निराशै बनाएको थियो। निश्चय पनि नयाँ वर्षको लागि केही सकारात्मक सन्देश देला कि भन्ने हामीले अपेक्षा पनि गरेका थियौँ, तर त्यो दिन त्यस्तो किसिमको कारोबार हुन सकेको थिएन। र आज पहिलो दिनमा ओपनिङदेखि नै अलिकति सकारात्मक रिजल्ट हुँदै आएको र ओपनिङमा हाम्रो रेगुलर अन्तर्गत अहिले नयाँ आइपिओ जुन क्रेस्ट र एनआइएमसी दुईवटा कम्पनीद्वारा सुरुमै अलिकति पोजिटिभ भर्सन देखाइरहेको अवस्था थियो भने पछिल्लो अवस्थामा कारोबार वृद्धि हुँदै जाँदाखेरि अन्य कम्पनीहरू पनि यसमा थपिँदै गएको अवस्था रहेको थियो। जसमा कारोबार आज हामीले हेर्दाखेरि अरू दिनको तुलनामा आज हामीले समग्र राम्रै अवस्थामा देख्न सकिन्छ भन्ने मैले चाहिँ मूल्याङ्कन गरेको छु। र बाँकी अहिले हामी छलफल गर्दाखेरि त्यसमा कुराहरू पनि आउलान् भन्ने कुरा पनि म राख्दछु। र यसै गरेर अब आजको मैले सानो कुरा अपडेटहरू राखिरहँदाखेरि यो थप कुराहरू हामी गर्दै अगाडि बढ्नको लागि आज रबिन सरले थप केही कुरा भन्नु छ कि सर मार्केटसँग सम्बन्धित? हामी नयाँ वर्षको पहिलो कारोबार पनि चलिरहेको हुँदाखेरि यो सम्बन्धी सरको सानो केही कुराहरू छन् सर?
Rabin sir? Okay, Vinod sir आइपुग्नु भएको छ। विनोद सर, हामी अस्तिको कार्यक्रममा हामी समीक्षा गर्ने भन्ने कुरा पनि गरेको थियौँ। विनोद सर अस्ति को प्रोग्राममा विशेष कारणले गर्दा आउन सक्नु भएन र हामीले आज सहभागिता पनि अलिक कम भएको हुनाले गर्दा बाँकी रहेको समय भयो भने हामी पुरानो इयरको समीक्षा त गरौँला, तर हामी आजको कारोबार हेर्दाखेरि अरू दिनको तुलनामा आज अलिकति फरक कारोबार पनि थियो र आज बजारलाई सरले चाहिँ कसरी हेर्नुभएको छ नयाँ वर्षको सुरुवातसँगै भन्नु भने विनोद सरलाई क्वेसन लिउँ है सर आज।
हजुर सर, नमस्कार है सबैलाई। अनि 2082 सालको उपलक्ष्य, नयाँ सालको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा सबैको भनौँ न होइन, हाम्रो नेपालकै सब उन्नति होस् भन्न चाहन्छु है त। रहेको कुरो अब नेप्सेको आज होइन, आज एक दिन बढ्यो, चेन्जेस छ, तर बढ्दा मैले हेरेँ आज बिहान मजाले तपाईँको चाहिँ 15 16 कि कति 16 कि 15को जति ग्याप अप ओपनिङ थियो। त्यो ग्याप ओपनिङलाई फिलअप नगरिकन बजार माथि गयो क्या, तल आउँदै थियो तर फिलअप गर्न नगरिकन गएको मलाई अनुभव भयो आज होइन। गरेको पनि छैन फिलअप त। तपाईँलाई ओपन क्लोज यहाँ 2061 60 62 यहाँ क्लोज छ, त्यसपछि सिधै ओपन गरौँ, तर तल झरो झर्न चाहिँ तर फिलअप गर्नै आएन, नआइकन माथि गयो भनेपछि बाहिर एकदम हाबी भएको माथिल्लो लेभलमा पनि किन्न चाहेको देखियो। र बिएचपिएल कि के छ नि एउटा आज टप लुजरमा बिएचपिएल हो कि के हो, बिएचएल कि बिएचएल लगभग 8 लाखभन्दा बढीको कारोबार भएर लाग्छ मलाई।
बिएचएल बलेफी हाइड्रो सर।
त्यसको सप्लाई परेको लाग्छ होइन, किनभने यो क्यान्डललाई हेर्दाखेरि बाहिर त हाई भएको ग्याप ओपनले तानेको, तर ओन्ली क्यान्डललाई हेर्ने हो भने सप्लाई चाहिँ अलिक परेको होइन, हल्का सप्लाई प्रेसर आएको देखिन्छ, नत्र भने यो तपाईँलाई राम्रै थियो, बजार राम्रै अङ्कले बढाएको थियो र भोल्युम पनि राम्रो नै आएको छ। समग्रमा भोल्युम राम्रो आएको छ, ग्याप ओपनिङ गरेर बढाएको छ, भोल्युम पनि कतिजना टिपेछ टपेछ, 16 17 18 19 20 23 24 कारोबार दिन जतिको भोल्युमलाई चाहिँ टपेर आज आएको छ भोल्युम, भनेपछि 8 अरब 54 करोडको 8.54554 बिलियन। यो एकदमै राम्रो, किनभने जो त बजार माथि जानु पर्थ्यो भने 7 अरबको भोल्युम लिएर माथि गएको थियो र अहिले त्यसलाई चाहिँ 7 अरब राख्नु, त्यसलाई चाहिँ ब्रेकआउट गरेर राख्नुहोस्। हिजो 6 अरब समथिङ थियो छोड्नुहोस् र 7 अरबको राख्नुहोस्, त्यसलाई चाहिँ ब्रेकआउट गरेर। सो भोल्युमले एकदम राम्रो, अब भोल्युमले ब्रेकआउट त गर्यो, क्यान्डल चाहिँ सप्लाई जस्तो, तर आरएसआई यसको स्ट्रेन्थ तपाईँको चाहिँ माथि छ, किनभने 50 पनि भन्दा माथि छ र आरएसआई पनि बिस्तारै स्लोली माथि गएको छ। त्यसै गरी एमएसिडीमा पनि तपाईँको त्यस्तै राम्रो छ, क्रस ओभर पहिला गरिसकेको छ। एमएसिडीको लाइन छ, दुईवटा लाइन हेर्नुहोस्, त्यो लाइन पनि लाइनमा ग्यापहरू पनि अलिकति फैलिँदै गएको एकअर्कामा होइन। यो एमएसिडीको तपाईँलाई चाहिँ सिग्नल लाइन र एमएसिडी लाइनमा चाहिँ एउटा फैलाव, एउटा चाहिँ डिस्टेन्स पनि आएको र माथितिर गएको छ। यसले चाहिँ यसमा मोमेन्टम आएको लाग्छ र डिएमआई उसै गरी तपाईँको चाहिँ माथि गएको छ डिएमआई, र तर एडिएक्स चाहिँ 15 छ होइन, यो कमसेकम 22 23 आउनुपर्छ। र अलिकति एडिएक्स चाहिँ 15 भएकोले यसमा चाहिँ प्राइसमा चाहिँ मोमेन्टम छ, तर अलिकति यसको लान खोजेको ताकत चाहिँ अलिकति पछि आउने हो कि अलिकति त्यो नआएको देखिएको छ डिएमआईले चाहिँ होइन, डिएमआईमा चाहिँ एडिएक्सले चाहिँ, तर स्वाभाविकै हो बिस्तारै आउला जस्तो लाग्छ मलाई स्वाभाविक रूपमा, तर डिमान्ड चाहिँ एकदम तपाईँको चाहिँ राम्रो आएको छ। यी कुराहरू देखिन्छन् होइन, यसका मोमेन्टम राम्रो छ। त मैले योभन्दा अगाडि पनि भनेको छु, मन्थली क्यान्डलमा मार्केट अप ट्रेन्डको साथ चाहिँ बुलिस छ भनेर। बुलिस चाहिँ के को, कसरी त्यसलाई चाहिँ बुलिस छ र त्यसलाई चाहिँ सन्तुष्टि रूपमा लिन सकिन्छ भने 2000 सालदेखि 2008 सालको जुन एउटा चाहिँ र्याली थियो त्यसको हिसाबले हेरेको मैले चाहिँ बजार के छ भने त्यो बजार पनि त्यसरी नै तपाईँलाई चाहिँ तल आउने, तर त्यो मिडल लाइनलाई चाहिँ माने जुन लो बनायो 1816देखि अनि 2600 3048को एउटा चाहिँ मिडल ट्रेन्ड लाइन हुन्छ कि त्यो ट्रेन्ड लाइनलाई चाहिँ मन्थली रूपमा चाहिँ के छ भने माथि बसेको देखिएको छ। र जब जब त्यो ट्रेन्ड लाइन माथि बसेको हुन्छ तब त के छ भने एज पर प्रिभियस डाटा भने एज पर प्रिभियस साइकल भनौँ होइन, त्यस प्रकारको रिदम भनौँ न होइन, त्यस प्रकारको रिदम चाहिँ त्यहाँ देखिएको छ अहिले प्रेजेन्टली चाहिँ। किन त्यहाँ तपाईँलाई त्यसरी चाहिँ बिचको ट्रेन्ड लाइनहरू चाहिँ होइन, उसको बटम र टपको चाहिँ अनि निकाल्नुपर्छ। त्यसको चाहिँ एउटा चाहिँ रेन्जको चाहिँ मिडल ट्रेन्ड लाइन हुन्छ, डायगोनल ट्रेन्ड लाइन, त्यसलाई तोडेरै जाने र त्यसलाई चाहिँ नझर्दाखेरि चाहिँ मार्केट बुलिसको प्याटर्नतिर गएको छ क्या बजार। विगतको धेरै मैले हेरेँ, मैले विभिन्न बुलिसहरूलाई हेरेँ मैले, त्यसरी गएको छ। र भो न हो अहिले पनि तपाईँलाई चाहिँ 1816 भनौँ या तपाईँको चाहिँ भन्नुपर्दा 1816 को जुन बटम छ र 3032को 48को टप छ, त्यसलाई हेर्दा यसको रिजन के छ भने तपाईँको चाहिँ माथिपट्टि चाहिँ जनाउँछ हामी बुलिसमै छौँ, किनभने मन्थली त्यसो भन्दैछ। सो अहिले पनि तपाईँको त्यो छ। त यसलाई अप ट्रेन्डको साथसाथै बुलिसको उसमा लिएको छु र यसलाई मैले करेन्टली मन्थली लाँदाखेरि पनि जब जब त्यो मिडल ट्रेन्ड लाइन झर्न खोज्छ ठ्याक्क ट्रेन्ड लाइन माथि बसिहाल्छ। अब मलाई चाहिएको छ तपाईँलाई मैले 2750 भन्दा माथि बस्नु परेछ भन्नु पऱ्यो भनेको छु मैले। आज यसको हाई कति देखाएको थियो भने 2732को अस्तिको छ, सो 50 त्यो कटेपछि चाहिँ अनि विगतको 2000 2008को जुन ट्रेन्ड लाइन छ मिडल ट्रेन्ड लाइन त्यसलाई चाहिँ तोड्यो भनिन्छ करेन्टली। भनेपछि बुलिस यसै त अप ट्रेन्ड एन्ड बुलिसको सिग्नल झन् त्यहाँ त त्यो प्रिभियस लाइनलाई बुलिस गरेपछि झन् त्यो बुलिसमा पऱ्यो भन्ने हुन्छ। सो हाललाई बिगारेको छैन, पुरानो बुलिसमा चाहिँ चढ्नलाई बाँकी छ, त्यो 2750 पछि चढ्छ। हालमा चाहिँ बुलिस 2750 जुन परेको छ त्यो चाहिँ विगतको बुलिस लाइन डायगोनल लाइनलाई चाहिँ के छ भने तोडेर जान्छ। त्यसपछि चाहिँ अनि भनौँ कतै यहीँबाट नि यही पेरिफेरीबाट नि अब चाहिँ हामी के छ भने सायद लाग्छ कि भन्ने लागेको छ मलाई होइन, बुलिसको माहौल, किनभने धेरै समयदेखि धेरै महिनादेखि यहाँ त माथि नै माथि नै माथि नै बसेको छ, तलै झर्नै पाएको छैन, झर्न खोज्छ कि तानिहाल्छ, त्यस प्रकार देखाएको छ। र अहिले यो 15 तारिक भयो आज, अहिले आजको डेटमा डोजी क्यान्डल बनाएको छ, इन्डिसन क्यान्डल, भोलि गएर ह्यामर बन्न सक्ला या कुनै पिन बार बन्न सक्ला। It means morning star होइन, मर्निङ स्टार फाइनली यो महिनासम्म बन्न सक्ला। सो मर्निङ स्टार बन्नु भनेको के छ भने आगामी नेक्स्ट मन्थको लागि चाहिँ राम्रो हो भन्ने बुझिन्छ। सो अलिकति लङ टाइममा लङ प्रोस्पेक्टले हेर्दाखेरि बजार कसरी जान्छ भन्ने हिसाबले सो यो देखिएछ। रहेको कुरो करेन्ट त मैले भने भोलम राम्रो छ, 15-16 अङ्कको ग्याप ओपनिङहरू भएर माथि गएको छ, त्यसलाई टेस्ट गर्न पनि आएन, हल्का ब्याक आएको थियो फेरि माथि नै गयो, तर बिएचएलले गर्दा चाहिँ प्रेसर आयो र त्यो के छ भने डल्लो धेरै नै कारण भएको बिएचएलमा लाग्छ मलाई आगामी दिनमा बिएचएल पनि बढ्छ होला र साथीहरू बिएचएल किन्ने तर्खरमा पनि सुन्छु आज क्लब हाउसमा दिउँसोमा, तर केही प्राइस तल आएपछि किन्छु भन्ने सोच्नु भएको छ। सो यो छ घट्नु कारण लाग्छ मलाई बिएचएलको प्रभाव हुनसक्छ होइन, बाँकी त ठिक छ र क्यान्डल वाइज पनि एकदम राम्रो छ, धेरै दिनपछि पनि राम्रो आएको छ र मेरो एस्ट्रोलोजीमा हेर्छु, यहाँ कुरा गर्दिनँ, त्यसलाई पनि ब्रेकआउट गराएको छ। अब एस्ट्रोलोजी कता चढ्नु छैन, म आफै लिएर बसिरहेको छु, त्यसको हिसाबले त्यसलाई ब्रेकआउट गरेको छ। आजै क्यान्डलले ब्रेकआउट गरेको छ। आज किन माथि गयो भन्दाखेरि दुईवटा कारण हो, वार्षिक रूपमा आएको नयाँ सालको ब्रेक लाई चाहिँ भएको क्यान्डलको भोलिपल्ट ब्रेकआउट र हिजो एउटा चाहिँ सिग्नल थियो एस्ट्रोलोजीमा, त्यसले चाहिँ ब्रेकआउट। दुईवटा कुरो एकचोटि मिलाएको छ। कतै यही नै क्यान्डल लो हुनसक्छ या यही नै यसको हाई नै अन्तिम हुनसक्छ र यहाँबाट माथि माथि हुनसक्छ कि यस प्रकारको साइकल बनेको हो कि भन्नेलाई लागेको छ मलाई। सो विगतमा न्यु इयर हुँदा त बजार घटेको पनि थियो होइन, कति दिनसम्म पनि घटेको थियो, फेरि घट्ने अनि घट्ने फेरि बढ्ने फेरि घट्ने अनि बढेर चाहिँ बुलिस भएको थियो। यो नयाँ सालमा चाहिँ एस्ट्रोलोजीको एउटा क्यान्डल परेको चाहिँ 13 तारिकको, त्यसले काम गर्छ कि नयाँ सालले काम गर्छ, let's see. नयाँ सालमा विगत हामी घटाइरहेका छौँ, एस्ट्रोलोजीमा परेको एउटा क्यान्डल छ, त्यो सायद त्यसले काम गर्छ कि भनेको चाहिँ म आफैमा नै अनुभव लिन खोज्दैछु। तर त्यसलाई चाहिँ तोडाएको छ, किन त्यो तोड्दाखेरि के छ भने त्यस प्रकारको क्यान्डल चाहिँ माथि जाने र त्यसपछि ब्रेकआउट डाउन गऱ्यो भने त्यो तल जाने भन्ने यसको चाहिँ एउटा साधारण सिद्धान्त हुन्छ। सो त्यसलाई तोडेको हुनाले चाहिँ म चाहिँ आशा छु कि बढाएको छ। 2700मा भएको पोर्टफोलियोको जुन रेकर्ड राखेँ मैले, त्यो पोर्टफोलियोभन्दा अहिलेको पोर्टफोलियोको हिसाब चाहिँ 1.5%ले चाहिँ बढाएको छ। 2700 पोर्टफोलियो जति थियो त्योभन्दा चाहिँ 5% चाहिँ अहिलेको त्यही लेभलमा आउँदा अझै 11 पोइन्ट नाफामा छ र प्लस पनि नाफामा गएको छ। भनेपछि पोर्टफोलियोको डिजाइनहरू हेर्दा पनि तपाईँलाई के छ भने यो अवस्थामा बजारले चाहिँ यसको म्याग्नेट चाहिँ माथि नै गर्न खोजेको हो कि विभिन्न स्टकहरूमा मैले फलोअप गराएका स्टकहरू पनि त्यस प्रकारकै छ उनीहरूको पनि होइन। सो त्यस प्रकारको पनि छ। सो त्यो म्याग्नेट जो छ त्यो माथि नै हो कि भन्ने लागिरहेको छ मलाई माथि जानलाई। अब अलिअलि तल माथि हुँदै गर्छ, च्यालेन्जेसहरू धेरै छन् अझै। अब आज गयो भन्दा मक्का पर्नु पनि छैन, तर एस्ट्रोलोजी हिसाबले 2 दिन तल कि 2 दिन माथि भन्छ। आज एउटा क्यान्डल बन्यो, भोलि पनि बन्छ भने त्यो एस्ट्रोलोजीको क्यान्डल चाहिँ भ्यालिड, म्याक्सिमम् भ्यालिड हुन्छ, त्यसपछि अगाडि बढ्छ भन्ने छ। सो अझ एउटा क्यान्डललाई म प्रतीक्षा गरेको छु, हिजोको क्यान्डलभन्दा लो नघटिकन यदि भोलि पनि एउटा चाहिँ बस्छ र त्यसलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने मलाई लाग्छ हिजो क्यान्डल नै लास्ट लो हुनसक्छ अहिलेको हाललाई। त्यसरी चाहिँ यसलाई मैले लिएको छु। किनभने हामी मन्थलीमा पनि हामी अलिकति अपट्रेन्ड हुँदा हुँदै पनि हामी बुलिसमा छौँ। तसर्थ डेमा त दुई क्यान्डल भोलि पनि ग्रिन, त्यसपछि त्यसलाई ब्रेकआउट गरेर गयो भने एस्ट्रोलोजीको लागि पनि पार गरेर गयो, एस्ट्रोलोजी क्यान्डललाई पनि पार गरेर गयो, त्यसपछि ऊ पनि पार गरेर भयो र तान्ने काम चाहिँ माथिल्लो लेभलमा तान्ने काम चाहिँ जारी रह्यो भन्ने चाहिँ बुझ्ने र आफ्नो स्टकलाई चाहिँ होल्ड गरेर राख्ने एउटा चाहिँ इनर्जी पैदा चाहिँ गराउँछ मलाई भनेर चाहिँ मैले ल्याएको छु साथीहरू। र एउटा कुरो नयाँ कुरो न्युज पनि आएको रहेछ यहाँ, जुन हाम्रो 65 वर्षको हद म्याद थियो, त्यो हद म्यादलाई पनि अदालतले हाललाई चाहिँ रोकाइ गरिदिएको छ। विशाल थापा एकजना अधिवक्तालाई दर्ता गर्नुभएको रहेछ, त्यसलाई अदालतले चाहिँ खारेज पूर्ण रूपमा खारेज त गरेको छैन, टेम्पोररी खारेज गरेको छ। आशा गरौँ 65 वर्षको जुन छ एउटा चाहिँ षड्यन्त्र रूपमा राखिएको जुन एउटा चाहिँ त्यो गाइडलाइन छ उमेर हद एनआरबी र चाहिँ नयाँ आउने उसमा त्यसलाई चाहिँ अदालतले फिलहाल खारेज गरेको छ र वैशाख 7 गते बोलाएको जस्तो लाग्छ मलाई यहाँको न्युजको हिसाबले। सो त्यसपछि चाहिँ अनि अन्तिम निर्देशन एउटा अन्तिम सुनवाई हुने भन्ने कुरा छ। सो वैशाख 7 गतेसम्म पनि कतै चाहिँ साइड पनि हुने हो कि या पक्का पनि खारेज हुन्छ यसलाई लगाउँ भन्ने पनि जान्छ कि भन्ने हुन्छ बजारमा। सो त्यो वैशाख 7लाई पनि हामी हेरौँ र टोटल्ली पोजिटिभ माहौल पनि छ र यो खारेज हुनु भनेको राम्रो हो। त्यसमा चाहिँ बिचौलियाहरूले राख्न चाहेका जस्तै छेत्री थिए एकजना होइन, के किशोर छेत्री एकजना नाम छन् यहाँ, उहाँहरूको चाहिँ राजेन्द्र किशोर छेत्री अनि डाक्टर युवराज खतिवडा, उहाँ त अर्थविदमा राम्रो मान्छे हो, तर उहाँको सेयर मार्केटको सन्दर्भमा चाहिँ रेपुटेसन राम्रो छैन भन्ने सुन्नमा आउँछ। तर उहाँ चाहिँ एउटा चाहिँ एकदम अनुभवी, एउटा अर्थतन्त्र जगतमा अनुभवी नै, धेरै अनुभवी राम्रो नै भन्ने मानिन्छ। तर सेयर मार्केटलाई चाहिँ उहाँ चाहिँ एउटा भिलेनको रूपमा लिएको विगतमा भन्ने सुन्नमा आउँछ। तर रामेश्वर खनालको नाम पनि रहेछ, जो चाहिँ 65 वर्ष उमेर हदको हिसाबले सायद यहाँ कसैको एउटा चाहिँ बिचौलियाको काम हुन सक्ने सम्भावना छ। सो त्यो उमेर एउटा अपडेट गरेको, एकै दिनमा अपडेट गरेको थियो, त्यसलाई खारेज गर्ने बित्तिकै पनि के छ भने सही मान्छे आउन सक्ने सम्भावना चाहिँ फेरि हुन सक्छ। सो यता पनि एउटा चाहिँ टुल्स छ, यो वैशाख 7 गते अदालतको निर्णय 65 वर्ष राख्ने नराख्ने भन्ने कुरामा यो पनि एउटा चाहिँ मार्केटलाई अगाडि बढाउने टुल्स हो। योलाई पनि आधार मानौँ र फिलहाल क्यान्डल र भोल्युमको आधारमा चाहिँ बजार राम्रो छ, एस्ट्रोलोजीको हिसाबले राम्रो छ, मन्थली हिसाबले बजार अप ट्रेन्डमा छ। अब यति भएपछि हामीले अब नेगेटिभ साइड भनेको यही वैशाख 7 गते यस 65 वर्षको कुरालाई चाहिँ मात्र यसले लिन सकिन्छ। अलिक हालमा सबै कुरालाई बजारले चाहिँ पचाएको मलाई चाहिँ अनुभव भइरहेछ सर। हजुर क्लाउड सर, मैले समग्रमा सबै कुराहरू हिजो जस्तै छुटेका कुराहरू पनि मलाई राख्नलाई यी सबै कुराहरू मैले यसमा चाहिँ सामेल गरेँ। हजुर thank you.
Okay sir, धन्यवाद। हाम्रो यहाँ अहिले रबिन सरले त अलिकति एकछिन आज म मार्केटमा अपडेट भएन भनेर कुरा गर्नुभएको थियो। मैले आजको मार्केटको चाहिँ समराइज गर्ने क्रममा अथवा हामीले स्टक वाइजलाई पनि अलिकति हेर्नुपर्छ होला, सेक्टर वाइजमा पनि। र सेक्टर वाइजको रूपमा हेर्दाखेरिलाई चाहिँ कस्तो देखिएको छ सरले अलिकति हाम्रो फ्युचर सरले सेक्टर वाइजको बारेमा अलिकति बताइदिनुहुन्छ कि सर?
हुन्छ।
हजुर सर। सेक्टर वाइज सर आज त सबै नै राम्रो भएको छ होइन, खास त्यस्तो तलमाथिको त्यति साह्रो त देखिएको छैन होइन। भनेको मतलब सबै सेक्टरहरूमा चाहिँ नि धेरै राम्रो नै देखिएको छ होइन।
सबै
जस्तै कि तपाईँको ब्याङ्किङमा के भएको थियो भने चाहिँ माथिबाट ओपनिङ भइदियो, तल आइदिएको छ होइन।
जस्तै कि तपाईँको ब्याङ्किङमा के भएको थियो, तल आयो चाहिँ सधैँ मार्केट गर्नलाई माध्यम बनिरहेको छ।
त्यो एउटा ब्याङ्किङको चाहिँ नि सधैँ नै मार्केट म्यानिपुलेट गर्नलाई पनि चलाउने एउटा माध्यम बनिरहेको छ अहिले चाहिँ नि। तर खास त्यस्तो भोलुम आएको थिएन, त्यस कारणले चाहिँ नि अहिले चाहिँ नि सोसो नै भनौँ न, किनभने माथि जानुपर्ने हो त्यसले, किनभने स्टार्टिङमा चाहिँ सधैँ माथिबाट ओपनिङ भइरहेछ।
तर खास होइन, त्यस कारणले चाहिँ
अब त्यसमा डम्पिङ चलेको हो कि होइन, त्यो अब हाम्रो त्यो जुन ब्रोकर एनालाइसिसकोबाट हेरे पनि भइहाल्छ त्यो पनि होइन।
त्यसमा चलेको हो कि
एकछिन ल। अनि त्यसपछि चाहिँ नि तपाईँको डेभलपमेन्ट ब्याङ्क राम्रै भएको छ होइन।
अनि त्यसपछि चाहिँ डेभलपमेन्ट ब्याङ्क राम्रै भएको
आज अलमोस्ट तपाईँको अब भोलिको क्यान्डलले त तपाईँको
छ। भोलिले त तपाईँको
मोर पोजिटिभ नै लिएर आउँछ होइन।
मोर पोजिटिभ नै लिएर आउँछ।
पहिला अस्ति नै पनि मैले भनेको थिएँ तपाईँको
पहिला अस्ति पनि मैले भनेको थिएँ,
यो वर्षमा चाहिँ सबैभन्दा बढी गेन गर्ने तपाईँको एलटिपीको हिसाबले चाहिँ नि डेभलपमेन्ट ब्याङ्कमै बढी स्टकहरू थियो होइन।
यो वर्षमा चाहिँ सबैभन्दा बढी गेन गर्ने एलटिपीको हिसाबले चाहिँ नै बढी स्टकहरू थियो अनि आज फाइनेन्समा पनि अलिकति राम्रै भएको छ।
अनि आज अब फाइनेन्समा पनि अलिकति राम्रै भएको छ होइन। होटेलमा तपाईँको स्टक बिट भएर गएको छ भन्दाखेरि चाहिँ यसले राम्रो सिनेरियो देखाइरहेको छ होइन, हायर हाई बनाउँदै गइरहेको छ होटेलहरूमा।
होटेलमा गएको छ चाहिँ राम्रो सिनेरियो देखाइरहेको हाई हुँदै गइरहेको होटेलहरूमा।
अनि हाइड्रो पावरमा पनि आज एकदम राम्रो आएको छ।
अनि हाइड्रो पावरमा पनि राम्रो पावरमा के छ आजको टप सेलको यदि तपाईँ सबैमा एउटै।
एउटा हाइड्रो पावरमा के छ भने चाहिँ आजको तपाईँको टप बाई र टप सेलको यदि तपाईँ हेर्नुहुन्छ भने सबैमा एउटै स्टक छ, बिएचएल है। त्यो चाहिँ नि के छ भन्छ नि मैले तपाईँको यो करेला एपबाट नै हेर्दैछु होइन। टप बाईमा पनि बिएचएल नै आएको छ टप 5को, टप सेलमा पनि बिएचएल नै आएको छ टप 5मा होइन। म त्यो बताइदिन्छु ल सरहरूलाई चाहिँ नि। जस्तो कि टप बाईको तर्फबाट चाहिँ नि 47 ब्रोकरले चाहिँ नि 7,59,413 किता किनेको थियो होइन। 58ले चाहिँ नि 3,82,834 किता, 42ले 3,47,439 किता, 45ले 3,26,606 किता, 48ले 3,07,938 किता किनेको छ होइन। अनि बेच्नेमा चाहिँ सबैभन्दा बढी बेच्ने चाहिँ 55 छ। 55 नम्बर ब्रोकरले झन्डै झन्डै 26,58,308 किता बेचेको छ। 8ले 21,21,864 किता, 58ले 18,72,798 किता, 28ले 10,88,845 किता र 47ले चाहिँ नि 5,63,820 किता। यो सबै के भन्छ बिएचएलको ट्रान्जेक्सन होइन। भोलाटाइलमा पनि टपमा बिएचएल नै छ, लिक्विडमा टपमा बिएचएल नै छ। यो चाहिँ सबैभन्दा हाइएस्ट ट्रान्जेक्सन भएको जस्तो लाग्छ अहिलेसम्मकोमा होइन। किनभने तपाईँको 86 लाख भनेको चाहिँ नि एकदम ठुलो हो होइन। र बल्क ट्रेडमा पनि आज चाहिँ नि तपाईँको 33,44,592 किता बल्क ट्रेड भएकोमा चाहिँ नि बिएचएलको मात्रै तपाईँको 23,89,962 किता छ भने चाहिँ त्यो बल्क ट्रेड ट्रान्जेक्सन चाहिँ नि 144 चोटि भएको छ। भनेको मतलब 20 लाखभन्दा माथिको ट्रेड नै तपाईँको बिएचएलमा 144 चोटि भएको छ। त्यसपछि एसबिपिएल, एसबिआई, राधी र एलएसएल लक्ष्मी ब्याङ्क जस्तो छ त्यो चाहिँ नि होइन। अनि आज चाहिँ नि तपाईँको भोलम चाहिँ नि तपाईँको राम्रो भोलम चाहिँ नि झन्डै झन्डै 23वटा स्टकमा आएको छ। अब बिएचएलको त एउटा त टप सबैभन्दा बढी भइहाल्यो, त्यो बाहेक तपाईँको 22वटामा चाहिँ नि तपाईँको भोलम चाहिँ नि एकदम राम्रो आएको छ, एभरेज भोलमभन्दा माथि छ होइन। अब अस्तिको कम्पेरिटिभली आरएसआईको तर्फबाट हेर्ने हो भने चाहिँ नि आज चाहिँ नि तपाईँको 35 बिलो चाहिँ नि 11वटा मात्रै छ। प्रायः जसो तपाईँको 35 भन्दा माथि पुगेको छ, 35देखि 50सम्ममा चाहिँ 176वटा मात्रै छ भन्छ नि। ओभरअलमा चाहिँ नि टोटल एङ्गल अपको हिसाबले जुन चाहिँ नि स्टक माथि गइरहेको जुन चाहिँ हामी हेर्छौँ आरएसआईको तर्फबाट चाहिँ नि त्यो 213वटा छ भने चाहिँ नि एङ्गल डाउन अझै पनि तपाईँको आरएसआईमा चाहिँ नि तपाईँको राम्रोसँग माथि जान नसकेको स्टकहरू छ 43वटा। यसले चाहिँ के बताइरहेछ भने चाहिँ नि मार्केट चाहिँ नि आजको दिनको लागि चाहिँ एकदम बुलिस मोमेन्टम यसले समातिसकेको छ होइन, यो छ होइन। अनि अर्को पाइभोटको तर्फबाट चाहिँ नि तपाईँको अहिले तपाईँको के छ भन्छ नि सपोर्ट सबैभन्दा तल आएको भनेको S5मा एउटा स्टक छ, S4मा एउटा स्टक, S3मा एउटा स्टक, S2मा चाहिँ नि चारवटा स्टक छ यो फिबोनाचीको मन्थली पाइभोटको हिसाबबाट। अनि S1मा तपाईँको 134वटा स्टक छ भने चाहिँ नि पाइभोटमा 101वटा स्टक छ र पाइभोटबाट माथि चाहिँ नि R1मा 8वटा, R2मा 3वटा, R3मा 2टा, R4मा 2टा, भनेको मतलब स्टकहरू पहिलाभन्दा माथितिर गइरहेछ भनेर चाहिँ नि हामीलाई क्लियरली यसबाट थाहा हुन्छ होइन। अब मोमेन्टम जुन चाहिँ नि हामी हेर्छौँ के भन्छ EMA को हिसाबबाट पनि मुभिङ एभरेजको हामीले जुन चाहिँ एउटा हेर्छौँ त्यसबाट पनि तपाईँको मुभिङ एभरेज तपाईँको अहिले अब 9को यताउति नहेरौँ, सिधै म मुभिङ एभरेज तपाईँको 20को हिसाबबाट निकालिदिन्छु। तपाईँको मुभिङ एभरेज तपाईँको 20बाट माथि रहेको स्टकहरू 104वटा भयो भन्दाखेरि मुभिङ एभरेज 20 भन्दा मुनि अझ 153वटा स्टक छ र यो चाहिँ कस्तो भन्छ नि त्योभन्दा माथि जाने क्रम चाहिँ नि भइरहेको छ भनेर चाहिँ नि देखिरहेको छ यसबाट चाहिँ नि मुभिङ एभरेजको तपाईँको तर्फबाट चाहिँ नि। अनि अर्को जुन हामी रिट्रेसमेन्टको लेभलबाट हेर्छौँ भने चाहिँ नि पहिलाको भन्दा पनि अहिलेको रिट्रेसमेन्ट लेभल चाहिँ नि तपाईँको 100%मा जम्मा 85वटा मात्रै छ, त्योभन्दा माथि आइसक्यो स्टकहरू है। यसले चाहिँ नि के छ भन्छ नि आजको हिजो अस्तिको र आजको ट्रान्जेक्सनमा चाहिँ नि स्टकहरू चाहिँ नि अगाडि माथितिर चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि बढ्दैछ भनेर चाहिँ हामी हेर्न सक्छौँ होइन। यो चाहिँ नि टोटल भयो आजको नर्मली भनौँ न सालाखाला धेरै अब सधैँभरि हामीले धेरै धेरै भनिरहेको हुन्छ। हप्ताको विकली चाहिँ एउटा चाहिँ राम्रोसँग हामी भन्छौँ भने चाहिँ नि म चाहिँ नि अरू बेला चाहिँ नि नर्मली हामी नर्मल मार्केटलाई मात्रै हेर्ने कुरा गरौँ होइन। र आज जुन बिएचएलमा ट्रान्जेक्सन देखेको हो सायद अरू स्टकमा चाहिँ त्यस्तो ट्रान्जेक्सन भएको छैन, तर इभन तपाईँको एसपिपिएलले एउटा चाहिँ हाई ट्रान्जेक्सन गरेको छ तपाईँको चाहिँ नि त्यो चाहिँ नि देखिएको छ भनौँ न। त्यो देख्नमा चाहिँ नि जहाँसम्म लाग्छ त्यो एसपिपिएलमा हाम्रो अकुमुलेसन नै देखेको जस्तो लाग्छ। भन्नुहोस् है, म एकचोटि यसलाई हेरिदिन्छु एसपिपिएलको एउटा, किनभने त्यो ठुलो ट्रान्जेक्सनमा एउटा ब्रोकरले उठाएको थियो। एसपिपिएल डिस्ट्रिब्युसनमा रहेछ, एसपिपिएलको मात्रै हाइड्रो पावर रहेछ त। चाहिँ तपाईँको 1,62,000 किता उठाएको छ भने चाहिँ नि तपाईँको सेल गर्नेमा चाहिँ नि तपाईँको 56ले नै तपाईँको 1,50,000 चान्चुन चाहिँ नि सेल गरेको रहेछ भनेपछि यसमा चाहिँ नि तपाईँको म्याचिङ भनौँ यो भोल्युमहरू चाहिँ नि बढी हुनसक्छ, किनभने 56 to 56 नै भएको छ यसमा है। यति कुरा चाहिँ नि मैले भने। अर्को केही छ भने चाहिँ प्रायः त सबै हाम्रो क्लाउड सरले भनिसकेको छ होइन, त्यो मैले भन्नै परेन। अर्को के भनौँ सर, भनेदेखि त कुरा त धेरै नै हुन्छ यहाँ।
ओके सर, अहिले छलफलको दौरानमा हाम्रो विषयवस्तु फेरि आउँछ, त्यतिखेर फेरि हामी फेरि जाउँला सर।
हजुर सर, हुन्छ, thank you.
Okay, मैले विष्णु बस्याल सर पनि आइपुग्नु भएको देखेको छु। विष्णु बस्याल सरलाई मैले नमस्कार भन्छु।
नमस्कार नमस्कार क्लाउडजी, नमस्कार छ है सबैजनालाई।
सर हुन्छ सर, सरलाई नयाँ वर्षको पनि शुभकामना।
ल तपाईँलाई पनि धेरै धेरै शुभकामना।
नयाँ वर्षको पहिलो नयाँ वर्षको आज पहिलो कारोबार पनि भइरहेको थियो र हामीले त्यो कारोबारमा आज अलिकति देखिएको कुराहरू उतार चढावलाई हामी सानो समीक्षा गर्ने काम हामी गरिरहेका थियौँ। सरसँग म एकछिन आउँछु सर, होइन, यहाँ पहिला आज हामी गरेको कारोबारको बारेमा यसो समीक्षा गर्दै। स्वरूप सर, आजको कारोबारलाई सरले चाहिँ कसरी लिनुभएको थियो सर? स्वरूप सर?
हजुर हजुर, नमस्कार है विष्णु सर। ठिकै छ, आजको कारोबार त पोजिटिभ नै रह्यो। रिट्रेसमेन्ट लिएर तपाईँको करेक्सनको समय चाहिँ दुई चारवटा क्यान्डल चाहिँ करेक्सन लिएर माथितिर जान लागेको छ होइन। अस्तिको 2700को लेभललाई पार गर्यो होइन। त्यसले गर्दाखेरि आजको मार्केटलाई चाहिँ अलिकति सम्भावना माथितिरको हो कि भन्ने खालको देखाएको छ। अब क्यान्डल वाइज हेर्दाखेरि पनि राम्रै छ र जुन ठाउँबाट फर्केको हो र जुन ठाउँमा जुन इन्ट्राडेमा जुन करेक्सन गरेको छ त्यसले गर्दाखेरि आजको भोलिको मार्केटलाई चाहिँ अलि राम्रै उचाइमा चाहिँ हामीले हेर्न एक्सपेक्ट गर्न चाहिँ सक्छौँ जस्तो छ। त्यही हो, यो जुन लेटेस्ट जुन हाई छ अब आउने त्यसलाई चाहिँ पार गर्यो भने हामीले चाहिँ सानै टार्गेट लिँदाखेरि भए पनि तपाईँको 2800 जतिको चाहिँ मिनिमम पनि हेर्न सक्छौँ। त्यसपछि चाहिँ के कस्तो भोल्युम आउँछ त्यसपछि हेर्नुपर्छ होइन। त्यो खालको हेरेको छु। धेरै जसो स्क्रिप्टहरू इन्डेक्सहरूमा चाहिँ अपवार्डको मुभमेन्टहरू देखिएको छ। दुई तिनवटा स्क्रिप्टहरू जुन इन्डेक्सहरू चाहिँ मात्र हो जुन कि अलिकति ल्यागिङ तालले चाहिँ चलिरहेको छ होइन। त्यसमा चाहिँ पक्कै पनि ब्याङ्किङ एउटा आउँछ, अरू त सबै ठिकै छ, राम्रै देखिरहेको छु। बाँकी अब हाम्रो विष्णु सरले भन्नुहुन्छ, विष्णु सरलाई अस्ति नै लाइभ सेसनमा मैले त्यो एक्सपान्डेड इन्डिङ डायगोनलको सरलाई सोधेको थिएँ, सरले त्यसको पनि लगभग ओपन राख्नु भएको छ होइन, त्यो पनि हुन सक्ने खालको उहाँले भन्नुभएको थियो। बाँकी सरले नै भन्नुहुन्छ नि। त्यही हो sir।
Okay sir, Vishnu sir सुनिरहनु भएको छ र सरको अलिकति टाइमिङ छ भने सरले नै केही कुराहरू राखिदिनुहुन्छ कि सर?
नै ठिकै छ। अहिले त सरसर्ती हेर्दाखेरि अब यो कन्टिन्युएसन राख्यो भोलि अनवर्ड र्यालीले भने चाहिँ तपाईँको 2750देखि 2800सम्मको र्याली हुन सक्छ। यो लगभग टार्गेट त्यो देखिन्छ। अब भोलि अनवर्ड कन्टिन्युएसन गर्छ कि गर्दैन भन्ने कुरा हो। आज चाहिँ अरू इन्डिसेसहरूको त बिहेभियर ठिकै थियो, ब्याङ्किङले पनि साथसाथै चल्ने प्रयास गरेर लास्टमा फेरि ब्याङ्किङ चाहिँ राम्रै प्रफिट बुकिङ चाहिँ देखियो। चाहिँ हेर्दाखेरि अब माथिबाट खुलेर तल आउँदाखेरि लगभग लगभग लोवर लेभलमा नै क्लोज गर्न खोजेको देखियो। अब प्राइमरी कन्सर्न चाहिँ त्यही नै हो, तपाईँको भइराखेको छ भन्दाखेरि ओभरअल मार्केटलाई मुभ गरेर लाने र ओभरअल बाइङ देखिने सिनेरियो अझै पनि आएको छैन। प्रब्लम चाहिँ त्यहाँ हो। मार्केट मासतिर जाँदाखेरि सबै इन्डिसेसहरूले पर्फर्म गर्ने गरी चाहिँ गएको चाहिँ ठिक हुन्थ्यो, अब त्यो चाहिँ देखिँदैन। फेरि पनि हामी हेर्छौँ भने सरसर्ती अब कि त हाई क्यापतिर पनि हेर्ने हो भने अब त्यो पहिलादेखि नै एउटा निश्चित प्राइस म्यानिपुलेसन एक्टिभिटिज भइराखेको चिजमा नै बढी क्रेज देखिएको छ होइन। अब जस्तो हामीले सरसर्ती हेर्दाखेरि डेन्जरसली तपाईँको फिफ्थै वेभ हो भन्ने पनि कन्फर्मडै छ, तर त्यो फिफ्थ वेभ चाहिँ कहाँ लिएर गएर चाहिँ राम्रो तरिकाले डिस्ट्रिब्युसन आउँछ भन्ने कुराहरू चाहिँ त्यो अन्दाज गर्न त अलिकति गलत छ, तर चाहिँ कतिपय चिजहरूमा स्ट्रेच भएर चाहिँ गएको छ। अब आज हामीले मार्केटलाई हेऱ्यौँ भने जस्तो हामीले एनआरएनको कुरा गऱ्यौँ भने एनआरएनमा क्लियर कट फिफ्थ वेभ चाहिँ मासतिर गइराखेको भन्ने देखिन्छ। त्यो स्पेसमा चाहिँ एग्रेसिभ प्रफिट बुकिङ आयो भने what can be the next भन्ने क्वेसन्सहरू आउँछ फेरि। त्यस्तै सरसर्ती हेऱ्यौँ भने अझै पनि हल्का मासतिरपट्टि पेन्डिङ चाहिँ एनआरआइसी देखिन्छ। अनि अरू स्पेसहरूबाट आज जस्तो हामीले हेऱ्यौँ भने स्पेसिफिकल्ली यो के अरे हाइड्रो पावरतिर हामीले हेर्दाखेरि एचआइडिसिएल ओभरअल सबै हाइड्रो पावरलाई केलाएर हेर्दाखेरि कुनै कुनै चाहिँ होइन यो त साह्रै लो लेभलमा छ, चल्नै बाँकी छ भन्ने देखिन्छ। कुनै कुनैलाई हेर्दाखेरि अति यो एकदमै कन्फ्लिक्टिङ टाइपको मार्केट छ। भन्न खोजेको त्यो अन्डरस्ट्यान्ड गर्नको लागि मार्केटमा ओभरअल पर्फर्मेन्स देखिँदैन, स्क्रिप्ट वाइज र सेक्टोरल पर्फर्मेन्सहरू देखिन्छ। अब स्क्रिप्ट वाइज सेक्टोरल पर्फर्म गर्दाखेरि चाहिँ मार्केटमा अलिकति पोजिटिभ भाइब्स लिएर आएर ओभरअल्ली चाहिँ माथि नै लैजान्छ कि भनेर एक्सपेक्ट गर्न सक्यौँ हामीले। तर अझै पनि मार्केटलाई सरसर्ती हेर्दाखेरि जुन स्वरूपजीले भन्नुभएको थियो एक्सपान्डिङ एन्डिङ डायगनल, स्वरूपजी तपाईँले चाहिँ एक्सपान्डिङ एन्डिङ डायगनल यो 2440मा लो लगाएपछि मासतिर गएको पहिलो वेभ अनि त्यसपछि 2930मा तेस्रो वेभ, यो अहिले तल आएको चौथो वेभ, त्यसरी भन्न खोज्नुभयो हो?
हजुर हजुर सर, सरले त्यो लाइभमा पनि भन्नुभएको थियो नि, मैले नै सोधेको थिएँ सर। त्यही नै हो, त्यो चाहिँ ट्रङ्केट हुन पनि पायो।
हो, त्यसमा चाहिँ अब ओभियसली यसले 2545 ब्रेक नगरेपछि के त्यसको सम्भावना छ त भनेर भन्दाखेरि चाहिँ टोटल्ली रिजेक्ट त हुँदैन त्यो सम्भावना। पहिला त यो थर्ड वेभ ठुलो छ कि छैन, थर्ड वेभ ठुलो रहेछ होइन, फोर्थ वेभ त सेकेन्डभन्दा ठुलो भइसकेको छ। अब एक्सपान्डिङ एन्डिङ डायगनलको कुरा गर्ने हो भने त यो पुरानो हाईको आसपासै ठोकिएर अब कति हो त, तेस्रो वेभभन्दा पाँचौँ वेभ ठुलो हुने हो। त्यो ठुलो हुँदाखेरि अब मिनिमम 2970तिर आउँदो रहेछ। 2970तिर गर्दाखेरि त्यही 3000को आसपासै लिएर गएर टर्मिनेट पनि गर्न सक्यो। अब त्यसरी एक्सपान्डिङ गर्ने हो भने त फेरि यसको टर्मिनेसन त लगभग लगभग छिटै नै टर्मिनेट हुन सक्ने सम्भावना बनेर जान्छ। अब त्यो हो भने फेरि तपाईँले यसलाई के भन्ने, मासतिर गएको त एन्डिङ डायगनल एक्सपान्डिङ टाइपको छ भने त फिफ्थै वेभ भन्नु पर्यो। भनेपछि जुन यो तलबाट चलेको हो अल्टिमेटली र्याली चाहिँ त्यहाँ सिद्धिन्छ र त्यसपछि चाहिँ तलैपट्टि चाहिँ राम्रै तरिकाले फेरि एक्सपान्डिङ एन्डिङ डायगनलमा फेरि तपाईँको एन्डिङ डायगनल हो भने 2440लाई फेरि ब्रेक गर्न आउनै पर्यो होइन। त्यो एउटा पोसिबिलिटीलाई रिजेक्ट गर्न सकिँदैन। तर सरसर्ती मार्केटको नेचर हेर्दाखेरि एक्सपान्डिङ एन्डिङ डायगनल भन्दा पनि यसले चाहिँ तपाईँको ट्रायङ्गुलर प्याटर्न बनाउला भन्ने चाहिँ लागिराखेको छ मलाई। त्यो एक्सपेक्टेसन मात्रै हो, ट्रायङ्गल पनि कन्फर्म भएको चिज होइन। अब ट्रायङ्गल बनाउने हो भने चाहिँ यहाँबाट अब 2750 भन्दा मासतिर लगिदियो भने अब कहाँसम्म लान सक्ला त भन्दाखेरि मोटामोटी 2800, 2830तिर लिएर गएर फेरि तल आउँदाखेरि मोटामोटी 2630 या 2600को रेन्जमा लिएर आएर अनि ट्रायङ्गल बनाइसकेपछि ट्रायङ्गुलर थ्रस्ट होइन। अब एक्सपान्डिङको केसमा त्यो 3050 भन्दा धेरै मासतिर नलैजाला जस्तो देखिन्छ। यदि ट्रायङ्गुलर थ्रस्ट गर्यो भने लगभग लगभग 3300सम्म बजार लैजान्छ। किन भन्दाखेरि उसले चाहिँ अल्टिमेटली पहिलाको त्यो 3200को हाईलाई पनि ब्रेक गर्ने गरी त्यो चाहिँ गर्न सक्छ। लामो अकुमुलेसन भएको कारणले गर्दाखेरि र्याली चाहिँ स्ट्रङ्गरै हुन्छ। अब दुइटै एक्सपान्डिङ एन्डिङ डायगनलको केसमा पनि बजार फेरि तल रिटेस्ट गर्न आउने हो। अब ट्रायङ्गुलर थ्रस्टको केसमा पनि फेरि त्यही 2440लाई रिटेस्ट गर्न आउने हो होइन। दुइटै केसमा चाहिँ त्यो हो। तर चाहिँ right now short term trading प्रोस्पेक्ट्सबाट, technical प्रोस्पेक्ट्सबाट हामीले ट्रेडलाई चाहिँ आफूले म्यानेज गर्छौँ भनेर भन्दाखेरि दुइटै केस चाहिँ बुलिस सिनेरियोको केस हो। ट्रायङ्गुलर प्याटर्नमा बरु अझै पनि जुन स्पेसिफिकल्ली 2930बाट तल आइराखेको त्यो सी वेभ, ट्रायङ्गलभित्रको सी वेभमा अझै पनि चाहिँ लगभग लगभग 2530-40तिर आएर बल्ल सी बनाउने, अनि त्यसपछि डी बनाउन जाँदाखेरि लगभग लगभग 2800 लाने, अनि फेरि तल आउँदाखेरि तपाईँको त्यही 2560-70तिर आएर यो खालको प्याटर्न पनि गर्न सक्यो होइन। यो सरसर्ती हामीले हेर्दाखेरि अहिलेको लागि त हामीले सिम्पली के भनौँ भन्दाखेरि 2730को हाईलाई ब्रेक गर्न सक्षम हुन्छ कि हुँदैन। त्यसलाई ब्रेक गर्यो भने इभन चाहिँ मोटामोटी 2800सम्म लान सक्ने पोसिबिलिटीलाई चाहिँ हामीले रिजेक्ट गर्न सक्दैनौँ। वेभ इक्वालिटीको कुरा गर्ने हो भने तलबाट सुरु भएको जुन र्याली हो 2580बाट र मासतिर गयो 2732सम्म र तल जुन चाहिँ फेरि फल आयो 2630सम्म, त्यसको इक्वालिटी हेर्ने हो भने लगभग 2788 हुन आउँदो रहेछ। भनेपछि त्यही 2790 2800को बिचमा चाहिँ लिएर जान सक्ने सम्भावना चाहिँ रहन्छ। त फर्स्ट कन्डिसन त्यही हो, 2730लाई चाहिँ ब्रेक गर्नु नै पर्यो।